नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई चाहिँ हाम्रो नयाँ HRD बाट परिमार्जित हाम्रो यो क्वेसन सेट अन्तर्गतको चाहिँ आज पनि मैले तपाईहरुलाई चाहिँ परीक्षामा सोधिएको र सोध्न सकिने खालको चाहिँ मैले फुल सेटको चाहिँ भिडियो लिएर आएको छु है। तपाईहरुले चाहिँ आज अब राम्रोसँग हेरेर चाहिँ फुल सेटको अब सबै सर र एकपल्ट हेर्नुहोला हैन। त्यसपछि फेरि तपाईहरुले चाहिँ नबुझेको कुराहरू फेरि म सलम्याङ पनि गरिदिनेछु हैन। सलम्याङ पनि तपाईहरुले चाहिँ सुन्न सक्नुहुनेछ है। ल अब एकपल्ट मैले सर र तपाईलाई चाहिँ 20 नम्बरसम्म चाहिँ देखाइदिएँ। मैले लिसनिङ चाहिँ अहिले नबजाउने भएको कारणले गर्दाखेरि तपाईहरुलाई म 20 नम्बरसम्म चाहिँ मैले इकीको मात्र चाहिँ पहिला चाहिँ तपाईलाई स्क्रिनिङ गराइदिन्छु है। ल 18 नम्बर भयो हैन। ल यसरी चाहिँ अब तपाईहरुले 20 सम्मको क्वेसन चाहिँ सर हेरिसक्नुभयो हैन। ल अब हामी माथितिर जाउँ। हामी अब 1 नम्बरबाट सुरु गरौँ है। इल्बन बुथ साबन चाहिँ थाउम खुरिमुल फुगो मान्नुन थानाना मुन्जाङुल खोरुसिप्सियो भनेर भनेको छ। अब हामीले यहाँनिर चित्र हेरेर चाहिँ हामीले मिल्ने यहाँनिर दिएको शब्दहरूलाई चाहिँ अथवा हामीले चाहिँ यहाँनिर दिएको अप्सनहरूलाई चाहिँ छान्नुपर्ने भयो है। अब सुरुमा जानुहोस्, यहाँनिर के गरिरहेको छ त भन्दाखेरि हामीले चाहिँ एकजना मान्छे चाहिँ माथि चढिरहेको देख्नुहुन्छ र एकजना मान्छेले चाहिँ तलबाट चाहिँ माथिबाट चाहिँ हेरिरहेको जस्तो देख्नुहुन्छ भने अब तपाईले यहाँनिर हेर्दाखेरि जुन हेङदोङ हानुन साराम होइन कि क्रियाकलाप गर्ने मान्छे होइन कि तपाई चाहिँ भनेको अब्जर्भेसन गर्ने मान्छे चाहिँ तपाई भएर हेर्नुपर्ने हुन्छ। हामीले जहिले पनि यस्तो चित्र आउने बेलामा भनेको यहाँनिर चाहिँ तपाईलाई एस भनेर दिएको छ भने तपाईले चाहिँ यो मान्छेले हेर्दाखेरि चाहिँ अर्को मान्छे चाहिँ के गरिरहेको छ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर अब हामीले यो मान्छे भएर चाहिँ के गर्नु पर्यो त एन्सर खोज्नु पर्यो। भनेको जुन यहाँनिर चाहिँ काम गर्ने मान्छे नभएर जुन हेरिरहने मान्छे चाहिँ जो छ उसलाई चाहिँ हामीले हेरेर चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा अप्सन खोज्नुपर्ने हुन्छ। भनेपछि अब हामी जाउँ है। सुरुमा चाहिँ के भनेको छ त ओल्ला खागो इसुम्निदा भनेर भनेको छ है। सुरुमा के भन्यो त भन्दा ओल्ला खागो इसुम्निदा। यो मान्छे चाहिँ के गर्दैछ त माथि त यो मान्छे जाँदैछ, तर अब्जर्भेसन गर्ने मान्छे चाहिँ को हुन्छ रे त भन्दा दोस्रो व्यक्ति, क्रियाकलाप गर्ने मान्छे होइन कि दोस्रो व्यक्ति चाहिँ अब्जर्भेसन गर्ने मान्छे भएको कारणले गर्दाखेरि हामीले अब ओल्ला खाएको इसुम्निदा माथि जानु त जाँदैछ, तर हामीले उसको कुरा नसुनेर हामीले उसको आधारमा चाहिँ के भइरहेको छ त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो अप्सन नम्बर 1 चाहिँ मिल्दिँदैन है। दोस्रोमा जानुहोस्, ओल्लाओको इसुम्निदा माथि आउँदैछ हैन। ओल्लाओदा भनेको के हो त माथि आउनु। भनेपछि हामीले अब जुन हेर्ने मान्छेले हेर्दाखेरि चाहिँ के भइरहेको छ त यो मान्छे भन्दा यो मान्छे चाहिँ ऊतिर अथवा माथितिर चाहिँ आइरहेको छ। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ 2 नम्बरको हुने हुन्छ भने अब अर्को अप्सनमा हेर्नुहोला, उइरो फोगो इसुम्निदा भनेर भनेको छ, माथितिर हेर्दैछ, हेरेको कुरा यहाँनिर मिल्दैन हैन। भनेपछि अर्कोमा जानुहोस्, खेदाने तुइगो इसुम्निदा भनेर भनेको छ हैन। अब खेदानमा चाहिँ भनेको खेदान भनेको के हो त सिटी हैन। सिटीमा चाहिँ दौडिरहेको छ भनेर भनेको छ। अब दौडेको पनि यहाँनिर देख्न सकिँदैन हैन। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ 2 नम्बरको हुन गयो है। अर्को नम्बर जानुहोस्, 2 नम्बरमा के भनिरहेको छ त अब चित्रले यसो हेर्दाखेरि के जस्तो देख्नुहुन्छ तपाईँले भनेको एकजनाले पिटाइ खाइरहेको छ र अर्कोजनाले चाहिँ पिटिरहेको छ हैन। भनेपछि अब हामीलाई यसको मिल्ने एन्सर चाहिँ छान्नुपर्ने हुन्छ हैन। अब तपाईहरूले अब अप्सन हेर्दै जानुहोस् है। ल 1 नम्बरमा चाहिँ नाम्जागा माजासुमिदा भनेर भनेको छ हैन। भनेको चाहिँ नाम्जागा माजासुमिदा भनेको के भयो त नाम्जा भनेको केटा हैन, इगा भनेको यो पार्टिकल लाग्यो र माता भनेर भनेको छ। भनेको माता भनेको एउटा माता चाहिँ तपाईको मिल्नु भन्ने मात्र पढ्नु भएको छ भने यो चाहिँ तपाईको अर्को पनि अर्थ दिने हुन्छ, त्यो चाहिँ भनेको पिटाइ खानु है। अर्को चाहिँ के अर्थ दिने रहेछ त भन्दा माताले चाहिँ पिटाइ खानु भन्ने अर्थ पनि दिने रहेछ भने यहाँनिर चाहिँ केटाले चाहिँ पिटाइ खाएको छ भन्ने अर्थ दिने भयो हैन। माजासुमिदा भनेको केटाले कुटाइ खायो भन्ने अर्थ दिने भयो भने अर्को नम्बरमा चाहिँ जानुहोस् त याजारुल तेरिगो इसुमिदा। अब तेरिदा भनेको चाहिँ अब माता भनेको चाहिँ के रहेछ त भन्दा पिट्नु रहेछ भने पिटाइ खानु रहेछ भने तेरिदा भनेको चाहिँ पिट्नु भनेको हो। अनि केटीलाई चाहिँ पिटिरहेको छ, केटीलाई पिटेको छ त छैन, केटीले चाहिँ पिटिरहेको छ हैन। माल्ताथुमो लागेको सुन्निदा, माल्ताथुम भनेको चाहिँ भनाभन गर्नु, एक आपसमा चाहिँ तपाईँले चाहिँ झगडा गर्नुभयो अथवा मुखले चाहिँ बाजाबाज गर्नुभयो भने त्यसलाई चाहिँ हामीले माल्थाथुम आधा भन्ने गरिन्छ। त्यही भएर अब यो चाहिँ माल्थाथुम भनेको के रहेछ त भनाभन गर्नु है त, भनाभन गर्नु। अब यहाँनिर भनाभन गरिएको चाहिँ छैन, पिटिरहेको छ भनेपछि हाम्रो 3 नम्बरको एन्सर मिलेन। नाम्जागा तेरिको सुन्निदा भनेर भनेको छ। अब यहाँनिर चाहिँ के अर्थ बुझ्नु पर्यो भने त इगा प्लस अब यहाँनिर एक्सन भएको कुरा आइसक्यो हैन। भनेपछि यहाँनिर के हुने भयो त नाम्जागा तेरिको सुन्निदा भनेको चाहिँ यहाँ चाहिँ केटाले चाहिँ पिटिरहेको छ भन्ने अर्थ दिने हुन्छ है। भनेपछि यो पनि हाम्रो के भयो त भन्दा नमिल्ने एन्सर भयो, केटाले पिटेको होइन है। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त 1번입니다। नाम्जागा माजा सुनिदा भनेको के त केटाले चाहिँ पिटाइ खायो भन्ने अर्थ चाहिँ दिने भयो। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ 1 नम्बर हुन जान्छ है त। अब हाम्रो क्वेसन नम्बर 3 मा जानुस्। क्वेसन नम्बर 3 मा अब तपाईहरुलाई सजिलो क्वेसन छ हैन। हामीले यो पिक्चर हेर्दाखेरि के देख्नुहुन्छ त भन्दाखेरि यसले चाहिँ के रहेछ त सुखै तिरुल थागो सुनिदा भन्ने हाम्रो एन्सर चाहिँ मिल्न जान्छ हैन। जस्तो अब तपाईहरु सुखी र सुखैथुमा चाहिँ नझुकिनु होला। जस्तो कि तपाईहरुले जहिले पनि सुखी आयो भने चाहिँ यो हिउँमा खेलिने गेम भयो भने सुखैथु भन्यो भने चाहिँ तपाईको यो चाहिँ तपाईले आइसमा खेलिने र आइसमा चिप्लिने गेम अथवा हामीले तपाईहरुले यहाँनिर चाहिँ नेपाल हुँदी चाहिँ अब स्केट गेमहरू देख्नु भएको छ नि हैन। हो त्यस्तै तपाईको चाहिँ यो पाङ्रा अथवा चक्का लगाएर खेल्ने गेम पनि हुन जान्छ भने हैन। यो चाहिँ तपाईको सुखेत भन्नु बित्तिकै चाहिँ हाम्रो चाहिँ आइसमा चाहिँ चिप्लेर खेल्ने गेम भयो भने सुखी चाहिँ तपाईले हिउँमा चाहिँ चिप्लिने खेल अथवा र हिउँमा चाहिँ यो तपाईको यहाँनिर पनि तपाईको टेक्ने पनि के हुन्छ त भन्दा अलिकति चौडा खालको र लामो खालको हुन जान्छ भने तपाईले स्टिक बोकेर चाहिँ के गर्ने त हिउँमा चिप्लिने खेल चाहिँ सुखी हो हैन। त्यही भएर यो सुखी मिल्दैन हैन। भनेपछि अब अर्को अप्सनमा के भन्छ त छुमुल छुकै सुनिदा छुम छुदा भनेको चाहिँ के भयो त नाच्नु भन्ने अर्थ जान्छ, नाच नाच्नु हैन। भने थुङसान भनेको ट्रेकिङ भयो हैन, ट्रेकिङ गरेको पनि छैन, ऊ चाहिँ के गरेछ त भन्दा आइसमा चाहिँ चिप्लिने खेल खेलिरहेको छ। त्यही भएर सुखै थु थागो सुनिदा मिल्ने एन्सर 4 नम्बर। अर्को चाहिँ तपाईँलाई हो फेजिफान दिएको छ है। फेजिफानमा तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ कि यहाँ मान्छे चाहिँ एउटा हिँडिरहेको छ र हिँड्ने मान्छेलाई चाहिँ बिचमा क्रस गरिएको छ भने अब यो तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले हिँडडुल नगर्नुहोस् भन्ने अर्थ दिने हुन्छ हैन। त्यही भएर अब हामीले अप्सन खोज्दै जाँदाखेरि तुइजी मासैयो भनेर भनेको छ, नदौडिनुहोस् भनेको छ। अब यो हाम्रो अप्सनले नदौडिने कुरालाई चाहिँ जनाउँदैन हैन। भनेको दौडेको चाहिँ हाम्रो त्यो पिक्चरै छैन भनेपछि हाम्रो 1 नम्बरको एन्सर मिलेन। खिदेजी मासैयो, खिदेदा भनेको चाहिँ तपाईँले टेको लाग्नु अथवा अडेस लाग्नु भन्ने हुन्छ है। भनेको खिदेदा अडेस लाग्नु भन्ने अर्थ दिने भयो भने अब खिदेजी मासैयो अडेस नलाग्नुहोस्, यहाँनिर त्यो सिग्नल केही पनि दिएको छैन, मिलेन है। अब खन्न खाजी मासैयो, खन्न खादा, खन्न खादा भनेको अब तपाईँले यो के हो त भन्दा पार गर्नु भन्ने अर्थ दिन्छ नि त, पार गर्नु अथवा तपाईँले यहाँनिर चाहिँ छिना खादा भन्नु भने पनि के हो त यो पनि के हुने भयो त पार गर्नु नै हुने भयो हैन। भनेपछि अब यहाँनिर चाहिँ पार गर्नु भन्दा पनि यहाँनिर चाहिँ मान्छे हिँडिरहेको ठाउँमा काटेको छ भनेको कुनै पनि बाटोहरू क्रस गरेको छैन नि त हैन। बाटोहरू क्रस गरिरहेको देखेको भए चाहिँ तपाईँले खन्न खाजी मासै हो भन्ने प्रयोग गर्न सक्नुहुन्थ्यो हैन। तर अब यहाँनिर चाहिँ के हुने भयो त भन्दा हाम्रो थोङेङ हाजी मासै हो भनेको चाहिँ त्यहाँनिर चाहिँ हिँडडुल गर्न चाहिँ के त नगर्नुहोस् अथवा हिँडडुल गर्न चाहिँ मनाइ छ अथवा के त यहाँनिर चाहिँ थोङेङ हादा भनेको चाहिँ के हो त हिँड्नु हैन। अब तपाईँले यहाँनिर खत्ता भन्ने पनि हिँड्नु भन्ने चाहिँ हुन्छ हैन। खत्ता भन्ने पनि हिँड्नु चाहिँ भए तापनि अब थोङेङ हादा भनेको पनि के हो त हिँडडुल भन्ने नै हुन्छ है। भनेपछि त्यो हिँडडुल गर्नको लागि चाहिँ निषेध छ, त्यही भएर चाहिँ हिडडुल नगर्नुहोस् भन्ने अर्थ चाहिँ हाम्रो लाग्ने भयो। त्यही भएर मिल्ने एन्सर चाहिँ साबुन। अब तपाईँले ओभन भनेको अब 5 नम्बरमा पनि अब हामीले माथि चाहिँ 1 देखि 4 सम्म भनेको थियौँ, तर 5 नम्बरमा पनि यहाँ पिक्चरै राखिएको छ हैन। ल अब हामी पिक्चरमा हेरौँ त, यहाँनिर चाहिँ एउटा खोर्सानीको बिरुवा तपाईँले हैन खोचु नामु देख्नुहुन्छ हैन। खोचु नामुमा चाहिँ अब यसले चाहिँ के गरेको छ त, खोचुलाई चाहिँ के गरेको छ त, यो रातो इकुन खोचुलाई चाहिँ के गरिरहेको छ त, टिप्नको लागि रेडी भएको जस्तो देखिन्छ हैन। यहाँनिर तपाईँले बाक्सामा चाहिँ अथवा त्यहाँ फागुनीमा चाहिँ के गरिरहेको छ त भन्दा खोचु चाहिँ थामा इत्ता गरिरहेको छ। भनेपछि अब हामीले अप्सन हेर्दाखेरि तागो इसुम्निदा, तादा भनेको के भयो त, तादा भनेको टिप्नु भन्ने अर्थ दिने हुन्छ हैन। अनि छुपको इसुम्निदा, छुप्ता उठाउनु हैन। उठाउनु भनेपछि भुइँमा झरेको केही वस्तुहरूलाई चाहिँ तपाईँले टिपेर चाहिँ केही अब तपाईँले चाहिँ उठाउनु भयो भने अथवा टिप्नु भयो भने त्यो चाहिँ छुप्ता हुने भयो भने हैन। अब यो खन्जिरपको इसुम्निदा भनेर भनेको छ हैन। अब यो चाहिँ खन्जिरप्ता सुमसुम्याउनु हैन भनेको के हो त, मुसार्नु अथवा सुमसुमाउनुलाई चाहिँ के भन्छ त भन्दा खन्जिरप्ता भनेर भन्छ भने अब हाम्रो यहाँनिर के भनेको छ त, पुरतुरिदा भनेको छ। पुरतुरिदा हैन, पुरतुरीको इसुम्निदा यहाँनिर चाहिँ के हुन्छ, पुरतुरिदा भएछ, यसलाई पु बनाउनु ल है। भाँच्नु, टुक्राउनु भन्ने अर्थ दिने हुन्छ हैन। भनेपछि यहाँनिर भाँचेको टुक्राएको छ त छैन हैन। अनि सुमसुमाएको मात्र जस्तो छ त, यहाँ टिपेर तपाईँलाई फागुनीमा पनि राखेको छ नि त हैन। त्यो भएर हाम्रो 3 नम्बरको एन्सर पनि मिलेन हैन। छुपको इसुम्निदा उठाउँदैछ यो पनि मिलेन हैन। तागो इसुम्निदा छङदामुन इलबनिम्निदा 1 नम्बरको एन्सर तादा टिप्नु हैन, टिपिरहेको छ चाहिँ हाम्रो मिल्ने एन्सर हुन गयो है त। अब हामी अर्को नम्बरमा जाउँ है। 6 नम्बरमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सुन्छ हैन, अहिले चाहिँ यो धेरै सोधिएको र तपाईँहरूलाई अब नर्मल्ली चाहिँ यो सुन्छवाला हाम्रो यो क्वेसनहरू चाहिँ नर्मल्ली चाहिँ तपाईँहरूलाई चाहिँ अनौठो लाग्न छोडिसक्यो हैन। धेरै तरिकाको धेरै युट्युबमा तपाईँहरूले हेरिसक्नुभयो हैन, धेरै तरिकाको क्वेसनहरू अथवा धेरै प्याटर्नको क्वेसनहरू चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ सुन्छवाला क्वेसनहरू चाहिँ तपाईँले हेरिसक्नु भएको छ। र आज चाहिँ मैले तपाईँहरूलाई यहाँनिर चाहिँ म यो बिजुलीको हाम्रो छनछन अथवा विद्युतीय तारहरूलाई चाहिँ के भन्दा छप्सो काल्ते अथवा के भन्दा यसलाई चाहिँ फिक्स गर्ने अथवा जडान गर्ने बेलामा चाहिँ प्रयोग गरिने सुनसलाई लिएर आएको छु। ल तपाईँहरूले अब राम्रोसँग हेर्नुहोला है, अब यो सजिलो छ तपाईँहरूले बुझ्नुभयो भने है। ल अब यहाँनिर पहिला चाहिँ हामीले चित्र हेरौँ है। चित्रमा चाहिँ तपाईँहरूलाई ABCD भनेर दिएको छ। अब तपाईँहरूको यो ABCD चाहिँ यहाँनिर चाहिँ अलिकति यो ओरा ओरा आएछ, यसलाई चाहिँ म यहाँनिर बनाइदिन्छु है। यो सीको ठाउँमा सी चाहिँ यहाँनिर हैन, यो डीको ठाउँमा डी चाहिँ कहाँ हुने भयो त, यहाँनिर हुने भयो है। ल यसलाई हामीले अगाडिकोलाई नहेरेर पछाडिकोलाई चाहिँ हेरौँ है। ल अब सुरुमा हेर्नुहोस् त, छनछन फिबोकुल फत्किता भनेर भनेको छ हैन। अब छनछन भनेको के रहेछ त, विद्युतीय तार भनेको भयो भने फिबोक भनेको चाहिँ बोक्रा भनेर भनेको भयो हैन। फिबोक भनेको के रहेछ त, बोक्रा हैन, बोक्रा। अब यसलाई हामी कप्सिल पनि भन्ने गर्दछौँ है। कप्सिल भन्नु भने पनि बोक्रा नै भयो। हामीले कप्तेगी पनि भन्ने गरिन्छ हैन, कप्तेगी अथवा कप्सिल अथवा फिबोक हैन। फत्किदा भनेको चाहिँ खोल्नु अथवा तास्नु हैन। भनेको तपाईँले चाहिँ के गर्ने भयो त भन्दाखेरि छनछन फिबोक फत्किदा हैन भनेको विद्युतीय तारको बोक्रा चाहिँ के गर्नु त, उकाउनु अथवा खोल्नु भनेर भन्दैछ। अब अर्कोमा चाहिँ खुरिसन थुइसुथु फान्सिकुरो मुक्ता हैन। खुरिसन भनेको पनि यो तपाईँको छनछन नै भनेको हुनु चाहिँ विद्युतीय तारै भनेको हो है। के भनेको रे त, छनछन। तर अब एक्चुअली यसलाई चाहिँ हामी कपर वायर अथवा नेपालीमा हामी तामाको तार है, के अरे त, तामाको तार।
तामाको तार भनेर बुझिन्छ हैन। अनि थुइसुतु फाङ्सिक भनेको चाहिँ तपाईको यो चाहिँ घुमाउरो तरिकाले भनेर भनेको हैन, तपाईले बटारेर हैन, थुइसुतु घुमाउरो पद्धति भन्ने अर्थ दिने भयो हैन। भनेको तपाईले चाहिँ बटारेर भन्ने अर्थ पनि बुझ्न सक्नुहुन्छ है। भनेको घुमाउरो पद्धतिद्वारा चाहिँ बाँध्ने भनेर भनिरहेको छ भने अर्को नम्बरमा चाहिँ खानग्यकी सेङ्गिजी आन्दोरोक मुक्ता। खाङ्ग्यक भनेको अब के होला त? खाङ्ग्यक भनेको चाहिँ यो ग्याप भनेर भनेको है, एक आपसमा हुने ग्याप है। भनेको तपाईले चाहिँ ग्याप नहुने गरी भनेको चाहिँ एकदम के गर्नु पर्यो त, टाइटली कस्ने भनेर भन्नु खोजेको भयो हैन। अर्को नम्बरमा चाहिँ गुरिसने कुत फुबुनोल छारुदा हैन। भनेको तपाईले कपर वायरको चाहिँ कुत भनेको अन्तिमको चाहिँ भागलाई चाहिँ के गर्नु पर्यो अरे त भन्दा टुक्राउनु पर्यो अरे हैन। छारुदा भनेको काट्नु अथवा टुक्राउनु हुने भयो। अब हामीले अप्सन खोज्नु पर्दाखेरि है कति नम्बरको सुरुबाट हेर्छौँ भने सुरुमा 1 नम्बर कहाँनिर छ भन्ने कुरा खोज्नु पर्यो हो। 1 नम्बर चाहिँ के भनेको छ त, छनछन फिबोक फत्किदा भनेको विद्युतीय तारको चाहिँ बोक्रा चाहिँ के गर्छ अरे त भन्दा तास्छ अथवा उक्काउँछ भनेर भनेको छ भने हामीले यहाँ सजिलैसँग चाहिँ पत्तो लगाउन सकिन्छ कि यहाँनिर तासिरहेको चाहिँ कति नम्बरमा देख्न सक्नुहुन्छ त भन्दा अप्सन नम्बर बीमा चाहिँ देख्न सक्नुहुन्छ। भनेपछि तपाईँले के खोज्नु पर्यो त? अब तपाईँले सुरुको अप्सन बुझ्नुभयो भने अब तपाईँलाई कति फाइदा भयो त भन्दाखेरि सुरुमा चाहिँ बीबाट सुरु भएकै एन्सर चाहिँ मिल्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ नि त तपाईँले हैन हो। त्यसो भए तपाईँलाई अब सी अथवा डी अगाडि आयोस् नो मतलब है, भनेपछि यो 100% नमिल्ने अप्सन भइसक्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो हैन। भनेपछि तपाईँहरूलाई कति सजिलो भयो त खोज्नुलाई? अब दुईटाबाट मात्र खोज्नु पर्यो हो। दुईटामा अब खुरिसन थुइसितु फाङ्सी कुरो मुक्ता भनेर भनेको छ है। अब गुरिसन थुइसितु फाङ्सी कहाँनिर छ त भन्दा यहाँनिर घुमाउरो पारामा चाहिँ के गरिरहेको छ त, अब यहाँनिर घुमाउरो अथवा के भन्छ बटारिरहेको छ भनेर भनेपछि के भयो त, अब हाम्रो 3 नम्बरको अथवा सी नम्बरको चाहिँ के हुने भयो त, दोस्रोमा मिल्ने भयो, 3 नम्बरमा पनि मिल्ने भयो र 2 नम्बरमा पनि मिल्ने भयो। अब हामीलाई अप्सन छुटाउनलाई अझै पनि के गर्नु पर्यो त, एउटा अप्सन मजाले हेर्नुपर्ने भयो है। ल, खानग्यकी सेङ्गिजी आन्दोरोक मुक्ता भनेर भनेको छ। अब यहाँनिर हेरौँ है, अब बाँधिरहेको जस्तो कहाँनिर देख्नुहुन्छ त, यसले त सबै के हो त चट्ट मिलाइसकेर काट्नको लागि रेडी भइरहेको छ भने यहाँनिर चाहिँ के गर्दैछ त, बटार्नलाई चाहिँ अझै लामै बाँकी छ भनेपछि अझै बटार्न बाँकी नै छ हैन। त्यसो भएदेखि हाम्रो तेस्रो अप्सन चाहिँ ग्याप नहुने गरिकन के गर्नु त, बान्नु भन्ने एन्सर चाहिँ डीको मिल्ने भयो हैन। अब डीको मिलिसक्यो भनेपछि हाम्रो सही अब यहाँनिर चाहिँ के हुने भयो त भन्दा हामीले छान्नुपर्ने भनेको डीलाई छानियो हैन। अब डीलाई छानिसकेपछि अब यहाँनिर के छ त, ए हैन। ए को त के रहेछ त भन्दाखेरि ए को चाहिँ लास्टमा चाहिँ एकदम रेडी भइसकेको कुरालाई यहाँनिर चाहिँ के गरिरहेको छ त, टुक्राउने काम मात्र गरिरहेको छ। भनेपछि हाम्रो ए यहाँनिर मिलेन भनेपछि हामीले अन्तिमको अप्सनलाई चाहिँ नहेरिकन पनि हामीले के गर्न सक्ने रहेछौँ त भन्दाखेरि हामीले यो सुनसदेरो मिलाउने अब हाम्रो क्वेसनहरू आयो भने चाहिँ तपाईँहरूलाई सजिलै गरी मिलाउन चाहिँ सक्नुहुने रहेछ यसरी हैन त। अब अर्कोमा भनेको छ खुरिसन ए कुत फुबुनुल छारुदा। अब यसले त घुमाइरहेको तपाईँले चाहिँ अझै लामो नै छ, अनि कुत फुबुन होइन कि यसले चाहिँ के गर्दैछ त भन्दा यसले चाहिँ बान्ने नै काम गरिरहेको जस्तो देखिन्छ भने यहाँनिर चाहिँ अन्तिममा फिनिसिङको काम गरे जस्तो देख्नुहुन्छ भनेपछि अन्तिमको चाहिँ ए हुने भयो। भनेपछि हाम्रो मिल्ने एन्सर छङदाबुन 2 मिल्दा 2 नम्बरको एन्सर मिल्न गयो है त। बुझ्नुभयो होला। 7 नम्बरमा जानुहोस्, थाउन्जोङ मित्सुलसिन फुबुनुई मान्नुन गसुल मोस्मिका भनेर भनेको छ। अब हेरौँ है त। छाङबिरु खोछिनु रागो नुजसयो। अब यहाँनिर अन्डरलाइन कहाँनिर गरेको छ त, नुरागोमा हैन। भनेपछि हामीले नुरागो पहिला चाहिँ के के बुझ्नु पर्यो त, नुरागो भन्ने हाम्रो ग्रामर चाहिँ केमा प्रयोग हुन्छ भनेर हैन हो। नुरागो भन्नाले चाहिँ यो चाहिँ भिएसटी सँगै प्रयोग हुने हो हैन।
भिएसटीसँग प्रयोग गरेर भिएसटी प्लस नुरागो भनेको चाहिँ डट डट नाले हैन, भनेको तपाईले चाहिँ केही कामहरू चाहिँ गर्नाले चाहिँ पछाडि चाहिँ त्यसको चाहिँ नेगेटिभ असर आउँछ भने हामीले त्यति बेला नुरागोको प्रयोग गर्न सकिन्छ है। भने अब यति बेला चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि व्यक्तिगत कारण हुनु पर्यो है। व्यक्तिगत कारण, बाह्य कारण भयो भने चाहिँ के हुन्छ त, हामीले नुरागोको ठाउँमा के प्रयोग गरिन्छ त भन्दा नुन फारामेको प्रयोग गर्छौँ है। भनेको यो चाहिँ केमा कति बेला प्रयोग गरिने रहेछ त भन्दा बाह्य कारण आएको बेलामा है। भनेपछि अब यहाँनिर छाङबिरु खोची नुरागो नुजसयो भन्नलाई हामीले मिल्छ कि मिल्दैन, अब यो कुरा बुझ्नुपर्ने हुन्छ है। अब यो तपाईले यहाँनिर एन्सर दिनुभएको यो फ्यङसमुन भएको बेलामा हामीले यो तपाईले नै के गर्नुभएको त भन्दाखेरि मर्मत चाहिँ छाङबी भनेको औजारलाई चाहिँ मर्मत गर्नुभएको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हैन। अब अर्को 2 नम्बर अप्सनमा जानुहोस् है। छाकपुल हानुरागो पाली खासयो भनेर भनेको छ। अब काम गर्नाले चाहिँ छिटो जानुहोस् भनेपछि हामीले नुरागोसँग सेयो उसेयो प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ हैन। भनेपछि नुरागो भनेको आफ्नो कारण जनाउँदाखेरि आफैले आफैलाई प्रश्न गर्न मिल्दैन, त्यही भएर 2 नम्बरको एन्सर मिलेन। फिगा अनुरागो नुजसयो, अर्को नम्बरमा फिगा अनुरागो नुजसयो, पानी पर्नाले हैन, नाले भन्ने अर्थ दिने हुन्छ, पानी पर्नाले ढिलो भयो। हाम्रो नेपालीमा त अर्थ मिल्ने भयो, तर हामीले के भनेको छौँ त भन्दा व्यक्तिगत कारण चाहियो, बाह्य कारण भयो। पानी पर्नु भनेको तपाईँको व्यक्तिगत कारणले पानी पर्ने हो त होइन है, मौसमको कारणले पानी पर्ने हो, त्यही भएर बाह्य कारण भयो, नुरागो लाउन मिलेन। छिजिनी खानु रागो अनि मुसवस्सयो। छिजिन भनेको चाहिँ के हो त? छिजिन भनेको चाहिँ यो भूकम्प, अर्थक्वेक। भूकम्प जानाले चाहिँ डराए, नेपालीमा त भन्नु मिल्यो, तर हामीले अघि नै भनिसकेको छौँ बाह्य कारण आयो, भूकम्प आउने तपाईँको कारणले आउने होइन, मिलेन। भनेपछि छाङबिरुल खोछिनु रागो होइन, तपाईँले चाहिँ औजारहरू चाहिँ के अन्त मर्मत गर्नाले चाहिँ तपाईँ चाहिँ के हुनुभयो त, ढिलो हुनुभयो, नेगेटिभ असर पर्यो। हाम्रो एन्सर चाहिँ के हुने भयो त, व्यक्तिगत कारण भएको कारणले गर्दाखेरि छङदाबुन इल्बन हिम्निदा 1 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न जान्छ है त। ल अर्को नम्बरमा जानुहोस्, हामी 8 नम्बरमा चाहिँ अब फेरि अर्को हाम्रो मिचुल नै छ हैन। मिचुल सिनमा अब हामी हेरौँ है। यहाँनिर चाहिँ तपाईँलाई मिचुल गर्न चाहिँ बिर्सिएको रहेछ, मिचुल चाहिँ मैले गरिदिएँ अहिले, अब यहाँनिर मिलाउनुहोस् है त। ल साम्गेथाङ उन्दे फोङनारे मगयो भनेर भनेको छ हैन। साम्गेथाङ भनेको के हो त भन्दा एउटा गर्मीमा खाइने के त एउटा सिङ्गो डल्लो कुखुराको चाहिँ हाम्रो झोल हो हैन, अथवा सुप हो हैन, खोक हैन। अब हामीले पहिला चाहिँ अब यहाँनिर नुन्दै उन्दै आयो भने हामीले पहिला चाहिँ नुन्दे हैन अथवा उन्दे र न्युन्दे केमा प्रयोग हुन्छ त त्यो हेर्नु पर्यो है। नुन्दे चाहिँ तपाईँको थोङ्सासँग प्रयोग हुने हुन्छ भने हैन, अब उन्दे अथवा न्युन्दे चाहिँ केमा प्रयोग हुने भयो त भन्दा ह्यङसामा हामी प्रयोग गर्छौँ है। अब यदि नाउन आएछ भने नाउन प्लस चाहिँ हामी इन्देको प्रयोग गर्छौँ हैन। अब पास्ट आयो भने अत आत्य थेन नुन्देको प्रयोग गर्छौँ हैन हो। भनेपछि अब साम्गेथाङ अनि उन्दे भनेर आएको छ। अब साम्गेथाङ भनेको के हो? नाउन हैन, भनेको एउटा के हो त भन्दा कुखुराको के हो त सुप हो भनेपछि हैन, डल्लो कुखुराको सुप हो भनेपछि यति बेला नाउनसँग चाहिँ हामीले के प्रयोग गरिन्छ भनेको छ, इन्दे प्रयोग गरिन्छ भनेको छ। यहाँ उन्दे भयो, मिलेन है। ल छनुन सिवन हानुन अनि खाउरी छोआयो, मलाई चाहिँ शीतल अनि के त खाउल चाहिँ मनपर्छ। अब सिवन आधा भनेको हेर्नुहोस्, हामीले यहाँनिर लेखिसकेको छौँ। सिवन आधा भनेको के रहेछ त भन्दा शीतल हुनु हैन। शीतल हुनु भनेको विशेषण हो। हामीले यहाँनिर के नुनको प्रयोग गरेको रहेछौँ, थोङ्सासँग मात्र नुन हो, याङसासँग नुन मिलेन। अर्को नम्बरमा जानुहोस्, खिम्सी चिकेका मेम उन्दे हैन, के भन्दा मे बुन्दे म गयो।
अब यहाँनिर चाहिँ मेप्ता अब ठिक छ, उन्दे पनि प्रयोग भएको छ, ठिक छ, तर मेप्ता भनेको चाहिँ के हो त? फुलख्युजिक भब्स हो हैन। मेप्ता फुलख्युजिक भब्स हो भने ब चाहिँ के भन्छ त? हटेर जान्छ र हुनुपर्ने चाहिँ के थियो त भन्दा मे उन्दे हुनुपर्ने थियो, तर के भएछ त? मे बुन्दे भएछ, त्यही भएर मिलेन। अब हाम्रो नम्बर 4 मा चाहिँ होयोसिल छोयोङ हेयादयो हैन। होयोसिल भनेको चाहिँ बैठक रुम भनेर भनेको है। बैठक कक्ष भएकोले चाहिँ के त छोयोङ हेयादयो हैन, होसियार हुनुपर्छ। बैठक कक्ष भनेको नाउन भयो, नाउनसँग इन्दे मिल्यो, त्यही भएर हाम्रो मिल्ने एन्सर छङदाबुन साबुन इन्दा 4 नम्बरको एन्सर चाहिँ सही एन्सर हुन गयो है त। खुवनबुथ सिप्चाम्बन फिनखाने दिएको छ है। अब फिनखाने हेर्नु होला। खुइगु खाल नारी हलमा आन नामाछियो भनेर सोधेको छ। भनेको खुइगु कादा भनेको चाहिँ स्वदेश फिर्ता हुनु है। खुइगुक भनेको के हो त? भनेपछि स्वदेश फिर्ता हुने दिन चाहिँ अनि धेरै बचेको छैन नि हैन, अन्जै हो कहिले हो भनेर सोधेको छ। नाले उत्तर दिँदैछ यी सिप इरोल सिप ओइरिन्दे छेरियु खिगान यन्ज्याङ हाल्कै हो। बसाइ अवधि चाहिँ के गर्नेछु अरे त भन्दा थप गर्नेछु भनेर भनेको छ भने अब यहाँ उसले के सोधेको होला त भन्दाखेरि स्टे टाइम सोधेको होला। अब हामी अप्सनमा जाउँ। माजिमाङ नाल भनेर भनेको छ है, भनेको अन्तिम दिन हुने भयो भने ओल्गुम नाल भनेर भनेको छ, ओल्गुम नाल। अब यहाँनिर खुइगुक भनेको स्वदेश फिर्ता हुने कुरा गरेको छ, तलबको कुरा सोधेको होइन। उसले चाहिँ के सोधेको छ त भन्दाखेरि समय कुन दिन भनेर चाहिँ सोध्नु खोजेको हो होइन। अब यनु फानुन नाल भनेर भनेको छ, यनु होइन। अब तपाईँ खुइगुक जाने भनेको चाहिँ स्वदेश फिर्ता हुने भनेको चाहिँ तपाईँको काम सकेर चाहिँ तपाईँको चाहिँ कार्य अवधि सकेर चाहिँ स्वदेश फिर्ता हुनुलाई चाहिँ खुइगुक भनेर भनिन्छ। त्यही भएर तपाईँले चाहिँ यो लामो छुट्टी लिने होइन कि तपाईँ चाहिँ स्वदेश फिर्ता नै हुँदै गर्नुभएको भनेको छुट्टीमा जानुभएको होइन कि फिर्ता हुनुभएको भन्ने कुरा हो होइन। अब अर्कोमा चाहिँ के भनेको छ त ईसा हानुन नाल। अब तपाईँले ईसा भनेको के हो त बसाइसराई होइन, बसाइसराईसँग त यो सम्बन्धित नै भएन। त्यही भएर तपाईँलाई यहाँनिर चाहिँ के सोधेको हो भन्दा माझीमाग नाल सोधेको हो, भनेको अन्तिम दिन भनेको है। भनेको तपाईँ चाहिँ स्वदेश फिर्ता हुने दिन चाहिँ खासै छैन होइन। अनि के भयो त अन्तिम दिन चाहिँ कहिले हो भनेर सोद्धाखेरि यहाँनिर मिति तपाईँलाई तोकिदिएको छ, 11 महिनाको 15 गते हो। तर छेर्यु खिगान बसाइ अवधि चाहिँ के गर्नेछु त भन्दा थप्नेछु भन्ने अर्थ दिने हुन्छ है। त्यो भएर हाम्रो मिल्ने एन्सर एक नम्बरको हुन्छ। अर्को नम्बरमा जानुहोस्। थोनुल खोयाङे फोनेरेको उनेङुरो भनेर भनेको छ। अनि फान छिङ्गुरुल मान्नासयो। फान छिङ्गु भनेको हाम्रो यो हामीले छुङ्गु फान, छोगु फान होइन, खोगु फानहरू पढेको छौँ नि होइन। अब फान भनेको चाहिँ अब यो तह भन्ने हो होइन, हो तह एउटा दिने हुन्छ भने अब फान छिङ्गु भनेको चाहिँ त्यो तपाईँको तह भनेको चाहिँ के भयो त भन्दा तपाईँ चाहिँ स्कुल कलेजमा चाहिँ सँगै है भनेको त्यहाँनिर चाहिँ तपाईँको यो फान छिङ्गु आइसकेपछि चाहिँ त्यो सँगै एउटै तहमा चाहिँ तपाईँहरू पढ्नु भएको के हो त भन्दाखेरि क्लासमेट होइन। क्लासमेटलाई चाहिँ फान छिङ्गु भन्ने गरिन्छ होइन। भनेको क्लासमेट भनेको पहिलाको साथी अथवा मिल्ने तपाईँको साथीलाई चाहिँ भेटाए भनेर भनेको छ भने अब तपाईँ थोनुल अनि के हो त थोनुल खोयाङे फोनेरहेको उनेङ्गुरो अब खागो गएर अनि फानछिङ्गुमा नास्सायो भन्न मिल्दैन है। अनि खाल्थेनिका अब लउल्थेनिकाले चाहिँ जाने भएकोले साथीलाई भेटाए भन्नु मिलेन है। खानु रागो जानाले साथीलाई भेटाए यो चाहिँ के हो त फुजङमा मात्र प्रयोग गरिन्छ होइन। भने अब साथीलाई भेटाउनु भनेको सकारात्मक कुरा भयो, नुरागो प्रयोग गर्न मिलेन होइन। हो भनेको खात्तनी अतात्य तेत्तनीबाट आएको हो यो हैन। अब यसले चाहिँ एकोले एको त भन्ने अर्थ दिने हुन्छ हैन। अब यहाँनिर चाहिँ तपाईले चाहिँ अब गाउँको साथी भेटाए भनेर भनेको छ। अब अझै तपाईलाई चाहिँ यहाँनिर चाहिँ उयनी भनेर पनि आएको भएदेखिको अझै तपाईलाई के हुन्थ्यो त भन्दाखेरि यहाँनिर चाहिँ क्लियर हुन्थ्यो हैन। भनेको अब उयनी भनेको चाहिँ संयोग बस भनेर भन्ने अर्थ दिने हुन्छ हैन। संयोग बस चाहिँ के त मिल्ने साथी अथवा सँगै पढेको साथीलाई भेटाए भन्दा अझै राम्रो हुन्थ्यो भने यहाँनिर चाहिँ छैन। र पनि हाम्रो मिल्ने एन्सर चाहिँ के बनाएको हो त भन्दाखेरि हो खात्तनी हैन। भनेको तपाई चाहिँ पैसा साट्नको लागि चाहिँ ब्याङ्क गएको त हैन, तपाईले चाहिँ के भन्नु त सँगै पढ्ने पहिलाको क्लासमेट साथीलाई भेटाए भन्ने अर्थ दिने हुन्छ छङदाबुन साबुन है। अर्को नम्बरमा जानुहोस्। सोगी आन्छोवास, शोक भनेको चाहिँ यो भित्र भन्ने हो। सोगी आन्छोता भनेपछि चाहिँ भित्र भनेको चाहिँ तपाईको पेटभित्र अथवा तपाईको भित्री भाग भन्ने अर्थ दिने हुन्छ है। अब सोगी आन्छोवास भनेको के भयो त भन्दा पेटभित्र भनेको जस्तो तपाईहरु अपचहरू हुनु अनि यस्तो कुराहरूलाई चाहिँ हामीले अर्थ लगाउनु हुन्छ सोगी आन्छोता है। अनि उयनी खानुहुँदै हैन भनेको तपाई चाहिँ के भयो त भन्दा स्वास्थ्य चौकी अथवा हस्पिटल चाहिँ गएको थिए। उइसा संसिङ अनि संसिङनिमी अनि छुङसानी सिमहादागो मारुल हेस हैन भनेको डाक्टर साहबले चाहिँ छुङसान भनेको लक्ष्य भयो, ए लक्षण भयो। लक्षण चाहिँ सिमहादा भनेको कडा हुनु हैन, कडा भएर चाहिँ अनि सिमहादागो भनेको कडा छ भनेर चाहिँ अनि मारुल हेस भनेको कुरा गरेर चाहिँ रो खाया दैन्दागो मारुल हेस यो भनेको तिर चाहिँ जानुपर्छ भन्ने चाहिँ कुरा गर्नुभयो भन्ने अर्थ दिने हुन्छ। भने अब तपाईको सोकी आन्छो त पेट चाहिँ नराम्रो भयो भने कहाँ जाने त हामीले त्यो कुरा हेर्नुपर्ने भयो हैन। अब तपाई पेट दुख्यो भने आनगुवामा जाने हो त। आनगुवा भनेको के होला? पेट दुखेर आँखा विभाग जान मिल्छ? मिल्दैन, तपाईको आँखाको समस्या भयो भने हो। फिपुगुवाले चाहिँ के जनाउँछ होला? छाला रोग विभाग जानु मिल्यो त, पेट दुखेको छ छालाको औषधि गरेर भयो। नेगुवा, ने भनेको भित्र हैन, सो अनि सो भनेको पनि शोक भनेको पनि के हो त? शोक भनेको चाहिँ हाम्रो शरीरको पेटभित्र भनेको हैन। भने अब यहाँनिर चाहिँ के भयो त भन्दा ने भनेको नि भित्र नै हो हैन। तर ग्वा आइसकेपछि भित्री विभाग भनेको चाहिँ हाम्रो शरीरको भित्री विभाग भनेको के हो त? अन्तरङ्ग विभाग भनेको हाम्रो जुन यो शरीरभित्रको भाग है। ल छङ्याङ्गोइ ग्वा हाड जोड्ने विभाग भनेपछि अब तपाईलाई पेटभित्र दुखेको छ हाड जोड्ने विभाग गएर पनि भएन, जानु पर्यो कहाँ त भन्दा अन्तरङ्ग अथवा के हो त हाम्रो भित्री रोग विभागमा जानु पर्यो है। 3 नम्बरको एन्सर चाहिँ मिल्न गयो। ल खुल्लो जाए नारुन भनेर भनेको छ। रो छिचङ दैय सुनिदा श्रमिक दिवस, खुल्लो जा नाल भनेको श्रमिक दिवस भयो। श्रमिक दिवस चाहिँ को रूपमा चाहिँ छिचङ दैदा भनेको तोकिनु है, भनेको तोकिएको छ भनेर भनेको छ। अब हामीले श्रमिक दिवस चाहिँ भनेको खुल्लो जावी नाल भनेर भन्छौँ है। खुल्लो जावी नाल चाहिँ हाम्रो के हो त वर्ल्ड वाइडमा चाहिँ हाम्रो श्रमिक दिवस भनेर चाहिँ हामीले सबैले विश्वव्यापी रूपमा चाहिँ मनाउने गरिन्छ। त्यो दिन चाहिँ हाम्रो के हो त भन्दा ओ होली दिल है, 5 महिनाको 1 गते भनेको यो चाहिँ हाम्रो अङ्ग्रेजी क्यालेन्डर अन्तर्गतको चाहिँ मेको 1 तारिकलाई चाहिँ हामी खुल्लो जावी नाल भनेर भनिन्छ हैन। अब यो फारोलोइल सिबोइल भनेर भनेको छ। यो अब हामीले कोरियनमा चाहिँ तपाईँको हाम्रो उम्न्यक अनुसार चाहिँ यो फारोल सिबोइल चाहिँ के हुन्छ त भन्दा छुसङनाल हुन्छ है। ओभर फारिल चाहिँ सुसुङेनाल हुन्छ है, भनेको अभिभावक दिवस, अभिभावक दिवस हुने भयो भने सामोरिली चाहिँ यो पनि उम्न्यक अनुसार चाहिँ सामोरिल चाहिँ तपाईँको यो हाम्रो के हो त स्वतन्त्रता आन्दोलन दिवस हैन, कोरियनहरूले चाहिँ स्वतन्त्रता आन्दोलन दिवस गरेको सामिल जल भनेर भन्छौँ हैन, भनेको के हो त स्वतन्त्रता आन्दोलन दिवस। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्वतन्त्रताको लागि चाहिँ जापानको चाहिँ सिक्मिन छिबेरो बुद्ध चाहिँ के त स्वतन्त्र भएको हैन, भनेको उपनिवेशवादबाट चाहिँ स्वतन्त्र भएको समय हुनको लागि चाहिँ आन्दोलन गरेको समय है। सिप्साममा हेर्नु होला, सिप्साममा चाहिँ अब यहाँनिर हलमनीलाई देखाएको छ हैन। हलमनीको चाहिँ यहाँनिर युक्सिप सालको चाहिँ सेङ्गिर नार जस्तो देख्नुहुन्छ होला तपाईँले। युक्सिप भनेर चाहिँ यहाँनिर तपाईँले खेखुहरू देख्नुहुन्छ हैन। त्यसो भए अब हामीले 60औं जन्मदिन मनाउँदाखेरि चाहिँ 60औं जन्मदिनलाई के भनेर पढेको छौँ त भन्दा अब हाम्रो वानगाप है, वानगाप चाहिँ मिल्न जाने हुन्छ भने छिलसुन भनेको चाहिँ यो 70 साल हो हैन। तपाईँ 70 वर्ष पुग्नुभयो भने के हुने हो त छिलसुन हुने भयो। थोलसान्छी भनेको जन्मदिनको पार्टी, ख्योरन्सिक भनेको वैवाहिक कार्यक्रम है। ल ल हाम्रो अब सिप्साबनमा चाहिँ ठाउँ खुरुलिको मुवासे थ्यान खुरिन्जी भनेको रहेछ हैन। के को बारेमा चाहिँ हरप हो भनेको रहेछ। अब हामी के को बारेमा हरप हो एकपल्ट पढेर हेरौँ है। सानप छे थेबी हान फोहम छेदोरो अम्मु जुङ फुसाङ छिलफ्याङ सामाङ दुङी फाल्सेङ हेसुलते छिरियोफी युवखुब्य छाङे फोसाङ युजो फोसाङ दोङोल फादुल सिसुनिदा भनेर भनेको छ है। के भनेको होला त सानप छे, सानप भनेको तपाईको उद्योग धन्दा औद्योगिक दुर्घटनाको चाहिँ थेपी हाय भनेको त्यसको चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि दुर्घटनाहरू हुँदाखेरि चाहिँ त्यसबाट चाहिँ सामना गर्ने चाहिँ के त फोहम हैन, भनेको त्यसलाई चाहिँ सहयोग गरिदिने अथवा सामना गर्ने चाहिँ फोहम छेदो भनेको प्रणाली हैन, भनेको बिमा प्रणालीद्वारा चाहिँ अम्मो जुङ काम गरिएको अवस्थामा चाहिँ फुसाङ भनेको घाउ चोटपटक, छिलफ्याङ रोग, सामाङ मृत्यु, दुङ्गी, फाल्सेङ हेसुल्ते भनेको उत्पन्न भएको बेलामा छिरियोफी उपचार शुल्क, युवक खुप्य छुट्टीको तलब, छाङे फोसाङ, छाङे भनेको चाहिँ तपाईँको अपाङ्ग हुनुभयो भने है छाङे भनेर भन्छ, अपाङ्गताको क्षतिपूर्ति हैन। युजोक फोसाङ, युजोक भनेको चाहिँ तपाईँको आश्रित परिवार भनेर भनिन्छ है। जस्तो अब तपाईसँग चाहिँ आश्रित परिवारहरू को हुनुहुन्छ त तपाईँको फ्यामिलीहरू हैन हो, उनीहरूको लागि पनि के हो त क्षतिपूर्ति दोङुर फादुल सिसुनिदा आदि चाहिँ पाउन सकिन्छ भनेर भनेको छ भने तपाईँको चाहिँ कम्पनीको दुर्घटनालाई चाहिँ के गर्ने त भन्दा त्यसको तयारी थेबीले चाहिँ तपाईँलाई तयारी भन्न पनि अब त्यसको चाहिँ तयारी भन्न पनि मिल्छ हैन। तयारी गर्नको लागि चाहिँ के गर्ने त भन्दा फर्म छेदो भनेको के हो त तपाईँको बिमा पद्धति अरे, अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ घाउ चोटपटक रोगहरू लाग्यो अथवा तपाईँको दुर्घटनाहरू भएको बेलामा प्रयोग गरिने भनेर भनेको छ उद्योग धन्दाभित्रको है। उद्योग धन्दाभित्रको तपाईँहरूले पढिराख्नु भएको होला है। अब यो खोयोङ फर्म भनेको छ, खोयङ फर्म चाहिँ तपाईले यो कोरिया गइसकेपछि तपाईले रोजगार बीमा भनेर गर्नुपर्ने हुन्छ हैन। अब यो तपाईको रोजगार बीमासँग परेन हैन, यहाँनिर दुर्घटनाको कुरा भएको छ है। अब अर्को तपाईको खङ्गाङ फर्म भनेर भनेको छ। खङ्गाङ फर्म भनेको स्वास्थ्य बीमा हो हैन। स्वास्थ्य बीमा चाहिँ तपाईको यो उद्योगमा चाहिँ तपाईलाई घाउ चोटपटकहरू लागेको अथवा तपाई त्यहाँनिर चाहिँ अनि त्यहाँको उहरूको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि तपाईको चाहिँ अम्मुजुङ भनेर भनेको छ नि त। यहाँनिर मुख्य कुरो हेर्नुपर्ने भनेको कहाँ हो त? अम्मुजुङ भनेको काम गरिरहेको अवस्थामा, काम गरिरहेको अवस्थामा है। भनेपछि यहाँनिर खङ्गाङ फर्म अरू बेलाको लागि काम लाग्ने भयो हैन, काम गरिरहेको बेलामा हाम्रो यो प्रयोग भएन। साङे फर्म भनेको पनि यो दुर्घटना अथवा चोटपटक बिमा हो, तर पनि यो चाहिँ के हो त भन्दा उद्योग बाहिरको तपाईको एक्सिडेन्टहरू अथवा दुर्घटनाहरूलाई यसले चाहिँ समेट्ने गर्दछ भने 3 नम्बरको पनि मिलेन भने सान्जे फर्म भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा हो हैन। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ के हो त? उद्योगमा तपाईले काम गरिरहेको अवस्थामा भन्ने कुरा गरेकोले औद्योगिक दुर्घटना बिमा 정답은 4번입니다। अर्को नम्बरमा जानु होला। 인력이 구하지 못한 한국 기업이 일정한 조건을 갖춘 외국인 근로자를 합법적으로 고용할 수 있도록 허가해주는 제도를 말합니다. है, 인력 인 भनेको के हो त? 인 भनेको पर्सन, व्यक्ति, मानिस हैन हो भनेको। अब र्यक भनेको चाहिँ के होला त? र्यक भनेको शक्ति हैन अथवा पावर हैन। भनेको यो त के हो त भन्दा श्रम शक्ति भन्न खोजेको क्या है। इल्यकी खुहाजी मोतान भनेको श्रम शक्तिलाई चाहिँ के गर्न त खोज्नको लागि चाहिँ कुहादा खोज्नु। खुहाजी मोतान हाङ्गु खियबी भनेको तपाईले चाहिँ मानव शक्ति चाहिँ अथवा के हो त श्रम शक्ति चाहिँ खोज्न नसक्नु भएको, श्रमिकहरू चाहिँ खोज्न नसक्नु भएको कम्पनीहरूमा चाहिँ इल्जङहान छुगन, इल्जङ आधा भनेको तोक्नु हैन, तोक्नु। यहाँनिर इल्जङहान आएपछि तोकिएको छोगन भनेको के हुने भयो त? शर्त हैन। तोकिएको शर्त खाछुदा भनेको के हो त? मिलाउनु हैन। मिलाएर चाहिँ ओइगोकिन खुल्लो जारुल विदेशी कामदारहरूलाई चाहिँ हाफप जकुरो भनेको चाहिँ के हो त भन्दा फुलफप आयो भने गैर कानुनी हैन, हाफप भयो भने चाहिँ कानुनी रूपमा भन्ने अर्थ दिने हुन्छ हैन, गैर कानुनीको विपरीत भयो हैन। कानुनी रूपमा चाहिँ खोयङ हाल्छु इत्तोरो रोजगार गर्न सक्ने गरी हगा हेछुनु, हगा अनुमति गरिदिने चाहिँ छेदो भनेको प्रणाली, प्रणालीलाई चाहिँ माल हान्दा भनेको भनेर भनिन्छ भन्ने कुरा गरेको हैन। भनेको तपाईहरुलाई चाहिँ श्रम शक्ति छैन भने नभएको कम्पनीहरूमा चाहिँ तोकिएको शर्तहरूलाई चाहिँ के त पालना गरेर चाहिँ विदेशी कामदारहरूलाई चाहिँ तपाईको चाहिँ आफप जकुरो हैन भनेको कानुनी रूपमा चाहिँ काम रोजगार गर्न सकिने गरी चाहिँ अनुमति दिएको चाहिँ प्रणाली हो भनेर भनेको छ हैन। भनेको अब यो खोयङ सेन्ता हो त हैन है, यो चाहिँ तपाईको खोयङ सेन्ताले चाहिँ रोजगार केन्द्र हो। तपाईलाई चाहिँ कोरिया गइसकेकोहरूलाई चाहिँ कामको लागि चाहिँ तपाईहरुले कम्पनी छोड्नुभयो भने अनि त्यसपछि चाहिँ तपाईलाई काम खोजिदिने कुराहरू गर्ने कामहरू यो संस्था चाहिँ खोयङ सेन्ता हो हैन। अब खोयङ हगाजे भनेर भनेको छ। खोयङ हगाजे भनेको चाहिँ यो रोजगार अनुमति प्रणाली अथवा यो EPS को कुरा गरेको हो भने हैन। खोयङ नोदोङबु भनेर भनेको छ हैन। यो भनेको चाहिँ रोजगार मन्त्रालय हो। तपाईको प्रोसेसिङ गर्ने कामहरू चाहिँ त्यो मन्त्रालयबाट हुने हो भने तपाईको मान्छे नै खोजिदिने कामहरू चाहिँ अब त्यसबाट चाहिँ गर्ने र प्रक्रियामै जाने कामहरू चाहिँ हुँदैन हैन। अब यहाँ खोयङ फर्म भनेको छ, यहाँ फर्मको बारेमा त कुरै गरिएको छैन, त्यही भएर हाम्रो मिल्ने एन्सर के भयो त भन्दा रोजगार अनुमति प्रणाली अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम EPS को बारेमा चाहिँ कुरा गरेको भयो है।
अर्को नम्बरमा जानुहोस्। थाउम खुरुलीको नेउङ्गा हातुन गसुल खोरु सिप्सियो भनेर भनेको रहेछ। ल अब हामी हरफ पढ्नतिर लागौँ है त। 한국의 산림 자원은 국토의 약 60% 이상 차지하며 भनेर भनेको छ है। भनेको अब तपाईँले सालिम भनेको के हो त, वन स्रोत भनेर पढिसक्नु भएको छ नि त हैन। सालिम कोरियाको वन स्रोत चाहिँ सालिम स्रोत पनि आयो, त्यहाँनिर छावन पनि थप्नुहोस् हैन। सालिम छावन वन स्रोत चाहिँ खुक्थो भनेको भूभाग भनेर भनेको है। खुक्थो भनेको चाहिँ पुरा भूभाग। ल खुक्थो ए भूभागको चाहिँ याक युक्सिप्रो भनेको चाहिँ लगभग चाहिँ 60% जति भनेको, अथवा इसाङ भनेको छ भने 60% भन्दा बढी। छाची हामी छाची आधा भनेको ओगट्नु होइन, छाची आधा ओगट्नु भन्ने अर्थ दिने भयो। छिसोक जकिन अनि नोख्वा नोर्य पुरो भनेर भनेको छ। नोख्वा आधा भनेको चाहिँ यो के हो त, हरियाली भन्न खोजेको है। नोख्वा नोर्यकुरो हरियालीको चाहिँ के त नोर्यक भनेको चाहिँ यो चाहिँ तपाईँको प्रयास भनेको हरियाली बनाउनको लागि प्रयास भनेको है। हरियाली बनाउने प्रयासको रूपमा चाहिँ सालिम म्यन्जक वा वन क्षेत्रको चाहिँ म्यन्जक भनेको क्षेत्रफल, म्यन्जक वा क्षेत्रफलसँग चाहिँ इमोक भनेर भनेको छ। इमोक भनेको चाहिँ तपाईँको यो सालिम भनेको वन क्षेत्रको चाहिँ मोक चाहिँ भनेको के हो त, काठ हैन हो। काठ सेङसान भनेको उत्पादन हैन, काठ उत्पादन छुङ्गाको इसुमिदा वृद्धि गरिरहेको छ भनेको है। हरियाली के बनाउने चाहिँ के त भन्दा तपाईँले चाहिँ त्यहाँनिर चाहिँ मेहनत गरेर चाहिँ सालिम म्यन्जक भनेको तपाईँको वन क्षेत्रको चाहिँ क्षेत्रफललाई चाहिँ क्षेत्रफलसँग चाहिँ इम्मोक सेङसान भनेको हाम्रो यो काठ उत्पादन हैन, वन जङ्गलको चाहिँ काठ उत्पादनमा चाहिँ छुङ्गाको इसुमिदा वृद्धि गरिरहेको छ। छुयो, छुयो भनेको चाहिँ प्रमुख, छुयो छावनुरो प्रमुख स्रोतको रूपमा चाहिँ सोनामुगा नलगे अनि फुन्बुहाको फुन्फहाको भनेर भनेको छ है। सोनामु, तपाईँले सोनामु भनेको चाहिँ के होला त? सोनामु भनेको चाहिँ सल्लाह है, हाम्रो नेपालमा हुने सल्लाहको बिरुवा भनेर भनेको है। ल सोनामुगा नलगे भनेको फराकिलो रूपमा चाहिँ फुन्बु आगो भनेको यो चाहिँ के भएको छ त भन्दा विस्तारित भएको छ र है, फुन्बु आगो इसुम्य विस्तारित भएको छ र सालिमुन थान्सो हुप्सु भनेर भनेको छ। थान्सो कार्बन, हुप्सु भनेको सोच्नु हैन, यो चाहिँ सोसाइ भन्ने हुन्छ है। भनेको कार्बनको सोसाइ र मोक्चे काठ सेङसान हैन उत्पादन, काठको चाहिँ उत्पादन। सालिम फोक्ची दुङ भनेको फोक्ची भनेको चाहिँ कल्याण भनेको त्यसलाई चाहिँ संरक्षण भनेको है, वनको संरक्षण आदि। थायाङहान खिनुङ भनेको विभिन्न चाहिँ के हो त टेक्नोलोजीहरूलाई चाहिँ के गरिरहेको छ, सिपहरूलाई चाहिँ सुयङ आएको स्मिदा सुयङ आधा भनेको सञ्चालन भनेर भनेको भयो है। ल भनेको वनको लागि चाहिँ के गर्नु त भन्दा यसलाई चाहिँ उत्पादन र सालिमको चाहिँ फोक्ची कल्याणको लागि चाहिँ विभिन्न प्रकारको चाहिँ के हो त टेक्नोलोजीहरू चाहिँ सञ्चालन गरिरहेको छ भन्ने अर्थहरू दिने हुन्छ है। भनेपछि अब हाम्रो अप्सनमा जाउँ। सालिमुन खिरुम्यन युहे था अनि थान्सोगा सिन्सोक छुङ्गा हाम्निदा भनेर भनेको छ। सिन्सोक भनेको चाहिँ निरन्तर भनेर भनेको है। ल भनेको तपाईँले चाहिँ वनलाई चाहिँ हुर्कायो भने चाहिँ युए थान्सो, युए भनेको हानिकारक, हानिकारक थान्सो भनेको के हो त भन्दाखेरि हामीले माथि हेरिसकेको छौँ कार्बन हैन, कार्बन चाहिँ रेगुलर रूपमा वृद्धि हुन्छ अरे हो त होइन, हुप्सु आधा भनेको छ नि त हैन, हुप्सु भनेको के हो नि त स्वस्थ चाहिँ अरे नि त हैन। ल हाङ्गुकेसनुन सुफे म्यन्जकी नोफजिको इसुम्निदा भनेर भनेको छ। कोरियाको चाहिँ सुफे जङ्गलको चाहिँ म्यन्जक क्षेत्रफल चाहिँ नोफाजीको स्मिदा बढ्दै गइरहेको छ। अर्कोमा हाङ्गुके खुक्थोएस फान छङ्दो नुन सालिम खुयगी सुनिदा। फान छङ्दो मात्र होइन, युक्सिक्रो फानिसाङ है, मिलेन। सालिम जुङे थेनामुगा छेइल मानी खिरुगो सुनिदा। थेनामु भनेको चाहिँ के होला? बाँस भनेको है। ल, बाँसको बिरुवा चाहिँ सबैभन्दा बेसी चाहिँ छ, हुर्किँदैछ अरे हो त? होइन, के भनेको छ त यहाँनिर? सोनामु भनेको छ है, सोनामु। त्यस भए यो पनि मिलेन। छङ्दाबुन इबनिम्निदा। कोरियामा चाहिँ कोरियाको वनको क्षेत्रफल चाहिँ के त बढ्दै जाँदैछ होइन, नफजीको सुविधा। ओके, बुझ्नुभयो होला। अर्को नम्बरमा जानुहोस्। ठाउँ आन्नेमुने थेयान सल्मेङुरो मानुन गसुल मोसुमिका भनेर भनिएको छ होइन। आन्नेमुनमा के दिएको रहेछ त? छुङ ब्यल लाने, छुङ भनेको तला होइन, भनेको तला अनुसारको चाहिँ जानकारी अरे। ल, सामछुङ साम फ्ल्याटमा चाहिँ के रहेछ त? छिग्वा र छङ्गाङोइग्वा। छिग्वा भनेको दन्त विभाग, छङ्गाङोइग्वा भनेको अघि हामीले लेखिसकेको छौँ आठ जोनी विभाग। यी छुङमा के रहेछ त? सिङमिन उनेङ भनेर भनेको छ है, सिमिन उनेङ भनेर भनेको छ है, भनेको सिमिन उनेङ रहेछ होइन, भनेको ब्याङ्क रहेछ होइन। पहिलो फ्ल्याटमा के रहेछ त? सिमिन पाङछिप रहेछ होइन, भनेको यहाँनिर चाहिँ के रहेछ त भन्दा ब्रेड पसल रहेछ। B1 भनेर भनेको छ, यो भनेको चाहिँ छुछा भन्ने, अब यो चाहिँ के हो त भन्दा छिया भयो होइन। छिया भनेको के हो? अन्डरग्राउन्ड होइन, अन्डरग्राउन्डमा चाहिँ पार्किङ रहेछ है। अब हामी अप्सनतिर जाउँ। फ्यङनुन सामछुङे सुनिदा। हस्पिटल चाहिँ कति तलामा छ अरे त? तेस्रो तलामा छ अरे। सामछुङमा के छ त? छिग्वा र छङ्गाङोइग्वा। भनेपछि यो भनेको के हो त? तपाईँले चेक गराउन जाने हस्पिटल होइन, भनेपछि यो के हो त? फ्यङ्गन होइन, भनेपछि अप्सन त यही मिल्ला जस्तो छ है। ल, अर्कोमा जानुहोस्। पाङखागे नोन यी छुङे सुनिदा। पाङखागे चाहिँ दोस्रो तलामा छ भनेर भनेको छ। पाङखागे कतिमा छ त? इलछुङमा, मिलेन। इलछुङे नुन उनेङ सुनिदा। पहिलो तलामा चाहिँ ब्याङ्क छ भनेर भनेको छ हो, पहिलो तलामा होइन, दोस्रो तलामा चाहिँ सिमिन उनेङ छ भनेपछि मिलेन है। यी खनमुरे नुन छुछाजाङी अप्सुनिदा भनेर भनेको छ, तर यहाँनिर छियामा चाहिँ के छ त? छुछाजाङ छ भनेपछि 4 नम्बरको एन्सर पनि मिलेन। छङ्दाबुन इलबनिदा। 1 नम्बरको एन्सर चाहिँ मिल्न जाने भयो। ओके, अर्को नम्बरमा जानुहोस्। ल, सिफालमा चाहिँ थाउन खुरुलीको नेउङ्गा खाथुङ गसुल खोरुसिप्सियो भनेको छ होइन। दिएको चाहिँ हरफ पढेर तपाईँले विषयको चाहिँ उस्तै कुरा छान्नुपर्ने भयो है। पढौँ है। उरी नोङजाङएस इरानुन सारामुन मोदु थलफादुर सिरुल छोवा हाम्निदा। के भन्यो त? हाम्रो नोङजाङ भनेको कृषि फर्म है, कृषि फर्ममा चाहिँ काम गर्ने मान्छेहरू चाहिँ सबैजना, मोदु भनेको सबै भयो है, सबै चाहिँ दलबहादुर सी भनेर भनेको छ। भनेको दलबहादुर सी भनेको एउटा मान्छेको नाम भयो होइन। दलबहादुर सिरुल छोवा हाम्निदा भनेर भनेको छ। दलबहादुरजीलाई चाहिँ के गर्छ अरे त? मन पराउँछ भनेर भन्दैछ है। दलसिनुन नोङजाङ इरुल छागी इल छरम यलसिमी हाम्निदा। के गर्छ अरे त? दलबहादुरजी चाहिँ नोङजाङ इल चाहिँ नोङजाङको काम चाहिँ आफ्नो काम छरम होइन, आफ्नो काम जसरी नै छागी इल छरम, आफ्नो काम जसरी यलसिमी हाम्निदा मेहनत साथ गर्छ। हाजिमान सारामदुरी दलसी रुल छोवा हानुन इयु तारो इसुनिदा। हाजिमानले चाहिँ के जनायो त? र पनि अथवा तर पनि दलबहादुरजीलाई चाहिँ मन पराउने कारण होइन, इयु भनेको के हो त? कारण चाहिँ तारो इसुनिदा छुट्टै छ अरे, अर्कै छ अरे। फारो इन्सारुल छार हागी तेमुने हिम्निदा भनेको के अरे त? मान्छेहरूलाई चाहिँ भेट्यो भने डाइरेक्ट चाहिँ के गरिहाल्छ अरे त भन्दा अभिवादन चाहिँ अनायासै हो भनेर मान्छे भेट्नु बित्तिकै चाहिँ के गर्ने भयो त? उसले फारो तुरुन्तै चाहिँ अभिवादन गर्ने कारणले हो अरे है। मेल छुलगुन हाल्ते ग्वा थैगुन हाल्ते छे इल खुन छोरी रो उसुम्यन्छ इन्सारु लामिदा है। भनेको प्रत्येक दिन चाहिँ छुलगुन हाल्ते भनेको काममा जाने बेलामा वा के भयो त थैगुन हाल्ते कामबाट फर्किने बेलामा छेइल खुन सोरी अनि खुन सोरी रोको ठाउँमा यहाँ हो भएछ, रो बनाउनुहोस् है।
उसुमेन्छ भनेको हाँस्दै चाहिँ इन्सारुल हाम्निदा, उत्ता भनेको हाँस्नु भयो नि त हैन, हाँस्दै चाहिँ अभिवादन गर्छ अरे। त्यो कारणले चाहिँ दलबहादुरजीलाई अझै बेसी मन पराएको अरे नोङजाङमा हैन। ल अप्सन हेर्नु होला, थल्सीगा अप्सुम्यन नोङजाङ मुनि थादा अनि थादा त दैमिदा भनेको छ हैन। दल्ची छैन भने चाहिँ नोङजाङको ढोका चाहिँ भनेको त्यहाँको कृषि फर्मलाई चाहिँ बन्द गरे पनि हुन्छ अरे। अब त्यस्तै कुरा त गरेको छैन, तर मन पराउँछ भन्ने कुरा मात्र गरेको छ हैन। दलबहादुरजी नभए त्यो नोङजाङै बन्द हुने भन्ने कुरा चाहिँ गरेको छैन है। खुनसोरी रो इन्सारुल हानिका दल सिरुल छो हानिदा, ठुलो स्वरमा चाहिँ के गर्ने त भन्दा अभिवादन गर्ने भएकोले चाहिँ दलजीलाई मन पराउँछ अरे हैन। त्यो मात्र नभएर काम पनि त आफ्नो जसरी गरेको छ नि त हैन, अभिवादनले मात्र हो त होइन है। दलसिनुन छुलथैगुन सिगाने इन्चा हाडुन इरी आगो इसुम्निदा हैन, भनेको उसको चाहिँ कामै चाहिँ के त कम्पनीमा आउने र कम्पनीबाट फर्किने बेलामा के त इन्चा अभिवादन गर्ने हो अरे। त्यो मात्र हो त होइन नि, काम पनि गरेको छ नि त हैन। थलसिरुल छोवा हानुन इउनुन यल्सिमी नोङजाङ इरुल हानुन ग मान आनिमिदा हैन। अब यहाँनिर के भन त दल्सीलाई मन पराउने कुरा कारण चाहिँ यल्सिमी भनेको मेहनत साथ तपाईँको नोङजाङको काम चाहिँ गरेर मात्र चाहिँ होइन, अर्को के पनि हो त तपाईँले चाहिँ इन्सा पनि राम्रोसँग गरेर हो। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ के हुन्छ त 4 नम्बरको है, 4 नम्बरको एन्सर चाहिँ सही एन्सर भयो। ल अर्को नम्बरमा अब अहिले तपाईँहरूलाई यो कन्फ्युज भएको हाम्रो तपाईँको चाहिँ यो त नाप्ने अथवा सेन्टिमिटर अथवा मिलिमिटर अथवा हाम्रो के छ त यहाँनिर इन्ची हैन। तपाईँहरू कसैलाई त यो धेरै सजिलो लागिरहेको छ भन्ने मैले सुनिरहेको छु, अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ भने अहिले पनि तपाईँहरूलाई चाहिँ कसैलाई चाहिँ भनेको कता इन्ची कता मिलिमिटर कता सेन्टिमिटर भन्ने कुरा नै मैले चाहिँ पत्तो लगाउँदिनँ सर, यो के हो के हो हैन, यस्तो कुरा गरिराख्नु भएको छ। तर मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ कि आत्तिनु हुँदैन, राम्रोसँग चाहिँ पोइन्ट चाहिँ हेर्नु पर्यो, कहाँबाट चाहिँ सुरु भएको छ र अन्तिम बिन्दु कहाँ छ। सुरुवाती बिन्दु भनेर तपाईँले जहिले पनि यो सुरुवाती पोइन्टलाई मात्र हेर्ने होइन है। के गर्नु पर्यो त तपाईँले यहाँनिर चिन्ह चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ चिन्नु लगाएको छ त्यो कुरा भयो। अब यहाँनिर तपाईँको इन्च भइगयो हैन, यतापट्टि आयो भने के भन्दा इन्ची, यता आयो भने के त मिलिमिटर र सेन्टिमिटर हैन। यहाँनिर सिएम भनेर तपाईँले दिइगएको हुन्छ, किन झुकिने हैन, सजिलो छ नि। अब सेन्टिमिटर पछाडि अर्को के आउँदो रहेछ त मिलिमिटर आउने रहेछ हैन। भनेपछि तपाईँलाई अब इन्चीमा मिलाएको छ भने इन्चीमा दिने, सेन्टिमिटरमा मिलाएको छ भने सेन्टिमिटरमा हैन अप्सनमा, अथवा मिलिमिटरमा छ भने मिलिमिटरमा। अब यहाँनिर चाहिँ के दिएको छ त हेरौँ है। अब तपाईँलाई सिग्नल यहाँनिर फर्स्ट सुरुवाती बिन्दुबाटै दिएको छ, तपाईँलाई सुरुवाती बिन्दुबाट नदिएर यहाँबाट पनि दिन सक्यो हैन, यहाँबाट पनि दिन सक्यो, जहाँसुकैबाट दिन सक्यो, तर यहाँनिर चाहिँ तपाईँहरूलाई सुरुवात बिन्दुबाट दिएको छ। त्यही भएर तपाईँहरूलाई झुक्किनको लागि चाहिँ यहाँनिर अझै मनाइ छ हैन, झुकिन पाउनुहुन्न यस्तो क्वेसनमा चाहिँ। तपाईँहरूले अरू बिचबाट दिएकोमा अलिकति ध्यान दिनु होला राम्रोसँग हैन। मैले अस्ति तपाईँहरूलाई त्यो तरिका पनि सिकाएको छु, अघिल्लो भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अहिले चाहिँ हामी सिरियली जाउँ। यहाँबाट यहाँसम्म यता सेन्टिमिटर रहेछ, यता भएको भए इन्च हुन्थ्यो हैन। यहाँबाट यहाँसम्म 2 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटर। अब तपाईँलाई यहाँ मिलिमिटरमै गर्ने आयो भने पनि यहाँसम्म आयो भने कति जानु गर्ने हो त भन्दा 50 mm हो नि त हैन, हो 50 मिलिमिटर। अब सेन्टिमिटरमा यहाँ अप्सनमा छ भने सेन्टिमिटरमै मिलाइदिने, अब मिलिमिटरमा छ भने मिलिमिटरमै मिलाइदिने। तर यहाँ 50मा चाहिँ लाइनिङ रहेनछ, यसमा रहेछ है। यसमा भनेपछि 51 भयो। अब 50 भनेको 5 cm हुने भयो हैन, ओ सेन्टिमिटर हुने भयो भने अब तपाईँलाई मिलिमिटरमा दियो भने अब 5 चम यहाँनिर के हुने भयो त 1 पनि भएकोले गर्दा ओ चोम इल सेन्टिमिटर हुने भयो हैन, ओ चोम इल अनि सेन्टिमिटर हैन। जहिले पनि हामीले फेरि त्यहाँ तपाईँले यहाँनिर के अरे त अब ओ को ठाउँमा थासत चोम हान भनेर दिएको छ भने भएन है, तपाईँलाई चाहिँ सिनो कोरियनमै हुनु पर्यो है। अब सेन्टिमिटरमा छ भने ओ चोम इल, मिलिमिटरमा छ भने ओसिपिल एमएम हैन। यति भएपछि त मिल्यो नि हैन।
हामीलाई हिसाब त यसरी निकाल्न सकिन्छ नि। अब इल्चम ओ सेन्टिमिटर भनेर भनेको छ, इल्चम हो त यो होइन, मिलेन हैन। अब ओचम इ अनि के भनेको छ त? ओचोम इल मिलिमिटर, ओचोम इल त मिलिमिटर होइन रहेछ नि त, यहाँ सेन्टिमिटर भनेको छौँ नि त, मिलिमिटर हो त होइन। साचम इरिल इलिल भनेको छ, सासँग यहाँ कुरै मिलेन, मिल्ने एन्सर कतिको हुने भयो त भन्दा यहाँनिर दिएको कुरा हामीले ओसिप इल मिलिमिटर इम्निदा छङदाबुन साबुन इम्निदा, सजिलो छ है। इसिपनमा जानुहोस्। इसिपनमा चाहिँ के दिएको छ त हेरौँ त। यहाँनिर एउटा तपाईँलाई चाहिँ हुलाक टिकट दिएको रहेछ है। अब यो के हो त? टिकट हो हैन, ओपेक हो। ल त्यसो भएदेखि अब यो त कति सजिलो कति सजिलो हैन। ल अब उफ्यो भनेको के हो? उछेकुके हिँड्नु फ्यो हैन, भनेको के भयो त? हुलाक टिकट। सुफ्यो, सुफ्यो भनेको चेक हो। फुफ्यो, फुफ्यो भनेको बोही हैन, भनेको समुद्रमा चाहिँ के गर्ने त भन्दा तारेको है। अब थेफ्यो भनेको प्रतिनिधि हैन। अब यहाँ फु आएको थियो भने अब फुफ्यो भएको भने के हुन्थ्यो अरे त? वा पानीमा चिन्ह लगाउने के हो त? डब्बा, बोही भनेर भनिन्छ हैन। ल अब यो थेफ्यो भन्यो भने चाहिँ के हुन्थ्यो त? थेफ्यो आएको भए चाहिँ भनेको प्रमुख अथवा प्रतिनिधि भन्ने अर्थ हुने हुन्थ्यो हैन। हो, सुफ्यो भनेको चेक भइगयो। अब यहाँनिर हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त भन्दा उफ्यो, छङदाबुन इल्बन इम्निदा है। ल त्यसो गरी हामीले 20 नम्बरसम्मको चाहिँ इग्गीको क्वेसन चाहिँ सकाएको छौँ है त।